नमस्कार, लगानी शिक्षा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले नेप्सेमा सूचीकृत भएका लघुवित्त कम्पनीहरूको विश्लेषण लिएर उपस्थित भएको छु। आजको विश्लेषण अन्तर्गत रहेको छ बोनस हिस्ट्री। नेप्सेमा सूचीकृत भएका लघुवित्त कम्पनीहरूको बोनस हिस्ट्री के कस्तो रहेको छ भनेर मैले आज बोनस हिस्ट्री लिएर यहाँहरू समक्ष म आज उपस्थित भएको छु। नेप्सेको वेबसाइटमा रहेको तथ्याङ्कहरूको आधारमा मैले प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम हामी यो हाम्रो ब्राउजरमा नेप्से अल्फाको वेबसाइटमा हामी जान्छौँ। नेप्से अल्फाको वेबसाइटमा गइसकेपछि यस्तो खालको हामीलाई यो तथ्याङ्क प्राप्त गर्न सक्छौँ। यसमा रहेको छ, अब यो माइक्रो फाइनेन्स सेक्टर सिलेक्ट गरियो। यसमा विभिन्न सेक्टर, सबै सेक्टरहरू यसमा छन्। यसमध्ये हामीले यो माइक्रो फाइनेन्स भन्ने सेक्टर सिलेक्ट गऱ्यौँ। गरेर यसरी फिल्टर गर्दाखेरि यस्तो खालको इन्टरफेस आउँछ। यसमा विभिन्न कम्पनीहरूको बोनस दर यहाँ दिएको छ अनि त्यसै गरेर क्यास डिभिडेन्ड यहाँ दिएको छ, टोटल क्यास र बोनस जोडेर यहाँ दिएको छ भने, अनि बुक क्लोज कहिले भएको थियो त्यो मिति यसमा छ, फिस्कल इयर कुन आर्थिक वर्षको हो भन्ने दिएको छ। हामीले 76-77 को आर्थिक वर्षलाई हेर्न खोजिरहेका छौँ। 76-77 आर्थिक वर्ष 76-77 मा के कति बोनस दिएका थिए कम्पनीहरूले भनेर हेर्न गइरहेका छौँ। त्यसै गरी 3 वर्षको एभरेज बोनस, 3 वर्षमा कम्पनीहरूले दिएको एभरेज बोनस यो कोलममा दिएको छ भने, त्यस्तै डिभिडेन्ड ग्रोथ आर्थिक वर्ष 75-76 र 76-77 मा के कति डिभिडेन्ड ग्रोथ भएको छ भन्ने कुरा यो कोलममा दिएको छ। अब हामीहरूले यसमा सुरुमा हेरौँ, सबैभन्दा अब यहाँ क्लिक गर्ने हो भने सबैभन्दा कम बोनस दिने कम्पनीहरू, सबैभन्दा कम बोनस दिने लघुवित्त कम्पनीहरू यहाँ देखिन्छन्। सबैभन्दा कम बोनस दिने लघुवित्त कम्पनीहरू रहेछन् यो सिभिल लघुवित्त कम्पनी, सिभिल लघुवित्त, नेरुडे लघुवित्त, त्यस्तै गरी सारथी नेपाल लघुवित्त। अब यिनीहरूले चाहिँ कम बोनस दिएका छन्, जसले चाहिँ यो 3.5%, 8%, 8.12%, 8.85% आरम्भ चौतारी लघुवित्तले। यसै गरेर कम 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 बोनस दिनेहरू 10वटा कम्पनीहरू यहाँ रहेका छन् भने कम बोनस दिने मध्येको दसौँ कम्पनीले पनि 10.5% बोनस दिएको छ। अन्य कम्पनीहरूको तुलनामा 10.5% बोनस सेयर भनेको एकदमै राम्रो हो। यसरी लघुवित्त कम्पनीहरूले राम्रो बोनस दिँदा रहेछन्। त्यस कारणले पनि लघुवित्त कम्पनीहरूको नेप्सेमा प्राइस अलिकति हाई नै रहेको हुन्छ अन्य कम्पनीहरूको तुलनामा। अब क्यास डिभिडेन्डको कुरा यो भयो। अब सबैभन्दा उच्चतम बोनस दिएका कम्पनीहरू पनि यहाँ हेरौँ। सबैभन्दा बढी बोनस दिने कम्पनीहरू रहेका छन् जनउत्थान लघुवित्त, जनउत्थान सामुदायिक लघुवित्त JSLBB, यसले चाहिँ 49.4% बोनस सेयर दिएको थियो गत आर्थिक वर्ष 76-77 मा भने ओमी लघुवित्तले 30% बोनस सेयर दिएको थियो। अनि त्यसै गरी ग्लोबल आइएमई लघुवित्तले 27.47% बोनस सेयर दिएको थियो। फरवर्ड लघुवित्तले 25%, साना किसान लघुवित्तले 25%, सिबी छिमेक लघुवित्तले 22%, नेसनल माइक्रो फाइनेन्सले 21%, त्यस्तै गरी माहुली सामुदायिक लघुवित्तले 20%, त्यस्तै गरेर नेसनल माइक्रो फाइनेन्सले चाहिँ 20% र समता लघुवित्तले 20% गरेर यसरी टप 10 सबैभन्दा बढी बोनस दिने टप 10 लघुवित्त कम्पनीहरू चाहिँ यिनी रहेका छन् भने अब यिनीहरूको यो अब क्यासको चाहिँ खासै उ नगरौँ। क्यास भनेको एकदम न्यून नै दिएका छन् यिनीहरूले। क्यास खास गरी बोनसको कर प्रयोजनको लागि मात्रै क्यास दिएका छन् र क्यास अलि बढी दिनेमा चाहिँ छिमेक लघुवित्त रहेको छ, जसले 7% क्यास दिएको छ भने फरवर्डले 6.58% क्यास दिएको छ, समताले 6.32% क्यास डिभिडेन्ड पनि दिएको छ। त्यस्तै गरेर टोटल बोनस, टोटल क्यास र डिभिडेन्ड जोड्दाखेरि टोटल बोनस पनि सबैभन्दा बढी जनउत्थान सामुदायिक लघुवित्तले नै दिएको छ। जनउत्थान सामुदायिक लघुवित्तले एकदमै राम्रो बोनस दिइराखेको छ गत विगत वर्षहरूदेखि नै। त्यसै गरी अब यो हेर्नु परेन, हामीले अब यहाँ एभरेजमा हेर्न गइरहेका छौँ। एभरेजमा 3 वर्षको औसतमा बोनस कुन कम्पनीहरूले कसरी दिएका छन् भनेर यो औसत बोनस हामी यहाँ हेर्न गइरहेका छौँ। यो 3 वर्षको औसत बोनस हो। 3 वर्षको औसत बोनसमा अब न्यूनतमबाट हेर्दाखेरि सबैको 0 0 देखियो, धेरैले चाहिँ अब औसत नै 0 छ, कसैको बोनसै दिएका छैनन्, त्यो कारणले पनि हो 3 वर्षमा। अब सबैभन्दा बढी औसत बोनस दर चाहिँ 40.53% फरवर्ड लघुवित्तको रहेको छ भने त्यस्तै गरी दोस्रोमा 37.77% छिमेक लघुवित्तको रहेको छ। त्यस्तै सूर्योदय लघुवित्तको 35.99% रहेको छ भने जनउत्थान लघुवित्तको 33.12%, त्यस्तै स्वावलम्बन लघुवित्तको 32.28%, निर्धन उत्थान लघुवित्तको 32.11% एवं रीतिले 10वटा लघुवित्तहरूको यो रह्यो औसत बोनस दर। अब सबैभन्दा बढी बोनस दिने यिनी कम्पनीहरू मध्ये अब जनउत्थान सामुदायिक लघुवित्तले सबैभन्दा बढी बोनस दिएको रहेछ। अब यी बढी बोनस दिने केही कम्पनीहरूको वित्तीय अवस्था के कस्तो छ भनेर पनि म चाहिँ तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। हेरौँ जनउत्थान लघुवित्तको सर्वप्रथम जनउत्थान लघुवित्तको ल हेर्नुहोस्, आजको मितिमा आज 2078 साल जेठ महिनाको 20 गते आजको दिनमा जेएसएलबीबीको बजार मूल्य 3559 रुपियाँमा आजको क्लोजिङ प्राइस रहेको छ। यसको पेड अप क्यापिटल हो 11 करोड 83 लाख, 11 करोड 83 लाख यसको पेड अप क्यापिटल छ भने 52 हप्तामा यसको प्राइस कतिदेखि कतिसम्म थियो भन्ने यहाँ छ। यो 52 हप्ताको अवधिमा 5393 सबैभन्दा हाइएस्ट प्राइस थियो भनेपछि 1310 यसको लोएस्ट प्राइस रहेको थियो। त्यस्तै गरेर इपिएस यो 33.25 र यहाँ रिपोर्टेड इपिएस भनेर 59.19 दुईटा दिएको छ। यो भनेको चाहिँ बोनसलाई पेड अप क्यापिटलमा गणना गरिसकेपछिको बोनस यो हो भने गणना गर्नु पूर्वको बोनसलाई क्यापिटलमा गणना गर्नु पूर्वको बोनस चाहिँ यो हो। यसरी यो दुई थरी बोनसहरू हामी यहाँ देख्न सक्छौँ। त्यस्तै पिई रेसियो प्राइस र अर्निङ रेसियो अर्निङको तुलनामा यति यसको चाहिँ रहेको छ भने PE ratio price to book value ratio 20.45 रहेको छ। त्यसै गरी रिटर्न अन इक्विटी 22% रहेको छ भने यसको चाहिँ बुक भ्यालु रहेको छ 174 रुपियाँ रहेको छ। अनि यसै गरी अब यसको यता अरू यसको जनरल इन्फर्मेसनहरू पनि यसमा रहेको छ, कम्पनीको जनरल इन्फर्मेसन रहेको छ। अब प्रमोटरको होल्डिङ 55% छ भने पब्लिक सेयर चाहिँ 45% रहेको छ, गभर्मेन्ट होल्डिङ छैन र फरेन इन्भेस्टमेन्ट पनि यसमा रहेको छैन। अब यस्तै गरी हामी त्यसपछि दोस्रोमा बढी बोनस दिने कम्पनी ओमी लघुवित्तको हेर्दैछौँ। ओमी लघुवित्तको चाहिँ आजको क्लोजिङ प्राइस 1645 रुपियाँ रहेको थियो। त्यस्तै पेड अप क्यापिटल यसको हो 41 करोड 19,44,000 यसको पेड अप क्यापिटल हो। उसको जनउत्थानको तुलनामा निकै नै धेरै यसको हो, तर पनि अन्य योभन्दा धेरै ठुला लघुवित्तहरू बजारमा छन्। त्यसै गरी इपिएस हेर्दाखेरि इपिएस चाहिँ 21.28% यो बोनस समायोजन भइसकेपछिको बोनसलाई पुँजीमा गणना गरिसकेपछिको हो भने यो बोनसलाई पुँजीमा गणना नगर्दैको चाहिँ 35.11% रहेको छ। त्यस्तै PE ratio 77.31, price to book value ratio 10.32 अनि आरओई 17% अनि बुक भ्यालु 159.46। अनि यस्तै गरेर यसको जनरल इन्फर्मेसनमा चाहिँ रहेको प्रमोटरको होल्डिङ 51% रहेको छ भने पब्लिक होल्डिङ चाहिँ 49% रहेको छ। गभर्मेन्ट होल्डिङ र फरेन इन्भेस्टमेन्ट अर्थात् फरेन ओनरसिप चाहिँ जिरो छ, छैन। त्यसै गरी अर्को जिआइएलबीको हेरौँ। तेस्रोमा रहेको बोनस सबैभन्दा बढी दिने तेस्रो कम्पनी तेस्रो लघुवित्त जिआइएलबीको आजको मूल्य 2788 रुपियाँ रहेको थियो भने यसको पेड अप क्यापिटल 33 करोड 8,80,000 रुपियाँ हो। त्यस्तै यसको मूल्यको कुरा गर्ने हो भने हाई टु लो प्राइस कति हो भने 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस चाहिँ 2887 हो भने सबैभन्दा न्यूनतम प्राइस यसको 1050 रुपियाँ हो। यसको इपिएस यो बोनसलाई क्यापिटलमा गणना गरिसकेपछिको बोनस 61.91% हो भने त्यसभन्दा अगाडिको बोनस चाहिँ 85.26 हो। रिपोर्टेड बोनस इपिएस, sorry bonus होइन इपिएस 85.26 रहेको छ भने त्यस्तै PE ratio 45, price to book value ratio 15.15, return on equity चाहिँ 42% रहेको छ भने यसको बुक भ्यालु रहेको छ 194.08%।
त्यस्तै यसको जनरल इन्फर्मेसनमा प्रमोटरको होल्डिङ 72.7% रहेको छ भने पब्लिक होल्डिङ 27.3% रहेको छ। यसमा प्रमोटरहरूको होल्डिङ धेरै छ, पब्लिकमा सेयर कम दिएको छ। त्यसपछि अब हामी अर्को फरवर्ड लघुवित्तको बारेमा हेरौँ। फरवर्ड लघुवित्तको अवस्था आजको के छ भने आजको क्लोजिङ प्राइस 2827 रुपियाँ हो। यसको चाहिँ पेड अप क्यापिटल 62,55,19,000 रुपियाँ हो भने यसको 52 हप्ताको हाइएस्ट प्राइस 3348 र लोएस्ट प्राइस 1335 रहेको छ। त्यस्तै यसको इपिएस 33.15 र 77.17 रहेको छ भने त्यस्तै पिई रेसियो 44.76 रहेको छ। बुक भ्यालु 10.53 र आरओई 26%। आरओई यसको सबैभन्दा राम्रो, यसको बुक भ्यालु पनि यसको सबैभन्दा राम्रो देखियो। बुक भ्यालु पनि यसको 268.45 रुपियाँ रहेको छ। यसको जनरल इन्फर्मेसनमा प्रमोटरहरूको होल्डिङ 70%, त्यस्तै गरेर पब्लिक होल्डिङ 30% अनि विदेशी र सरकारको छैन। त्यसै गरी अब हामी हेरौँ साना किसान लघुवित्त। साना किसान लघुवित्तको आजको क्लोजिङ प्राइस रहेको छ 1649 रुपियाँ। त्यस्तै गरी यसको पेड अप क्यापिटल हो 1 अरब 25 करोड यसको पेड अप क्यापिटल रहेको छ भने 52 हप्ताको हाइएस्ट यसको 1783 रुपियाँ रहेको थियो भने लोएस्ट प्राइस 960 रुपियाँ रहेको थियो। त्यस्तै गरेर यसको इपिएस 46.27, इपिएस 49.58% रहेको छ भने पिई रेसियो 35.64 रहेको छ। त्यस्तै price to book value ratio 6.0301। यो भनेको सबैभन्दा कम price to book value ratio देखिन्छ। यो price to book value ratio हाम्रो ट्रेडको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। हामीले लगानी गर्नको लागि यो अत्यन्त महत्त्वपूर्ण इन्डिकेटर हो। यसलाई हेरेर हामी लगानी गर्न सक्छौँ। यो सबैभन्दा कम भएको नै राम्रो हो। यो अहिलेसम्म हेरेका सबै लघुवित्तहरूमध्ये सबैभन्दा कम price to book value ratio साना किसान लघुवित्तको रहेको छ 6.01। यो अत्यन्त राम्रो मानिन्छ। त्यस्तै आरओई 18% रहेको छ भने यसको बुक भ्यालु पनि अत्यन्त राम्रो रहेको छ, 274.47 रुपियाँ यसको बुक भ्यालु रहेको छ। यसको जनरल इन्फर्मेसनहरूमा चाहिँ प्रमोटरको होल्डिङ 70%, पब्लिक होल्डिङ 30% भने गभर्मेन्ट होल्डिङ र फरेन ओनरसिप यसमा छैन। यसरी अब धेरै कम्पनीहरूको हेर्दाखेरि भिडियो लामो हुन जान्छ। म अब यो भिडियोलाई धेरै लामो बनाउन चाहन्न। यो यहाँहरू चाहनुभयो भने यो वेबसाइटबाट यिनी सबैको इन्फर्मेसनहरू यसरी हेर्न सक्नुहुनेछ। आजको भिडियो यतिकैमा अन्त्य गर्न चाहन्छु। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार।